उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
विभिन्न देशका लागि प्रस्तावित 17 जना राजदूतको सुनवाई सुरु। चीनसँग पोखरा विमानस्थलको ऋण मिनाहा गर्न पहल गर्ने कृष्णप्रसाद ओलीको प्रतिबद्धता। सीमा र इपिजीको विषय आफ्नो क्षमताले नभ्याउने डाक्टर शंकर शर्माको भनाई।
गैरातीदेखि देशका धेरै ठाउँमा झरी, मध्य र पश्चिमी क्षेत्रमा भोलिसम्म नै पानी पर्ने सम्भावना, बाढी र पहिरोको जोखिम।
सहकारी संस्थाले अनिवार्य रूपमा श्वेतपत्र सार्वजनिक गर्नुपर्ने, विभागबाट ढाँचा समेत उपलब्ध, बचतकर्ताको विश्वास बढ्ने र पारदर्शिता पनि कायम हुने अपेक्षा।
सहकारी संस्थाहरूको जनविश्वासमा, सदस्यको विश्वासमा थप अभिवृद्धि भई संस्था सञ्चालनमा सुशासन र पारदर्शिता सुनिश्चित हुन्छ।
हमासले बन्धक बनाएका 6 जनाको शव इजरायली सेनाले बरामद गर्यो। प्रधानमन्त्री नेतान्याहुको अहंकार र असफलताका कारण आफन्तहरू गुमाएको परिवारको गुनासो।
र एन्फा महिला लीगमा कोशी प्रदेशले वालिङ नगरपालिकालाई हरायो। नेपाली राष्ट्रिय क्रिकेट टोली श्रीलंका प्रस्थान, स्थानीय टोलीसँग 3वटा खेल खेल्ने।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
नेपाल दर्पणमा अब खबरको सिलसिला। संसदीय सुनवाई समितिले विभिन्न देशको लागि प्रस्तावित राजदूतहरूको सुनवाई सुरु गरेको छ। समितिले विभिन्न देशको लागि प्रस्तावित 17 जना राजदूत मध्ये आज 4 जनाको सुनवाई सुरु गरेको हो। समितिले आज चीनका लागि प्रस्तावित प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली, डेनमार्कको लागि सुम्निमा तुलाधर, जर्मनीका लागि डाक्टर शैल रूपाखेती र गणतन्त्र भारतको लागि डाक्टर शङ्कर प्रसाद शर्मासँग छलफल गरेको हो। समितिले चीनका लागि प्रस्तावित प्राध्यापक डाक्टर ओलीबाट छलफल सुरु गरेको हो। समितिको बैठकमा कार्ययोजना पेश गर्दै ओलीले नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने र जनस्तरमा सम्बन्ध विस्तार गर्ने बताउनु भएको छ। यस्तै उहाँले बीआरआई लगायतका योजनाबारे सरकारको निर्णय कार्यान्वयन गर्ने र दुई देशबीच समन्वय गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। चीन सरकारको ऋणमा निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋणलाई अनुदानमा परिणत गर्नेबारे सांसदले सोधेको प्रश्नमा प्रस्तावित राजदूत कृष्ण प्रसाद ओलीले आफूले गर्नुपर्ने भूमिका निर्वाह गर्ने बताउनु भएको छ। उहाँले चीनबाट वार्षिक 10 लाखजना पर्यटक नेपाल ल्याउन सकिने दावी गर्दै त्यसको लागि पहल गर्ने पनि बताउनुभयो। यस्तै भारतका लागि प्रस्तावित राजदूत डाक्टर शङ्कर शर्माले सीमा र इपिजीको विषय उच्च स्तरमा नै टुङ्गो लगाउनु पर्ने बताउनु भएको छ। यी विषय आफ्नो क्षमताभन्दा माथि गइसकेको शर्माको भनाइ छ। कालापानी, लिपुलेक र लिम्पियाधुराको आफ्नो भूभागलाई समेटेर नेपालले नयाँ नक्सा जारी गरे पनि भारतले त्यसलाई मान्यता दिएको छैन। यस्तै सीमा समाधानको लागि दुई देशले बनाएको प्रबुद्ध समूह इपिजीको प्रतिवेदन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्न मान्नु भएको छैन। यस्तै डेनमार्कको लागि प्रस्तावित राजदूत सुम्निमा तुलाधरले सरकारले जारी गरेका कूटनीतिक मर्यादाभित्र रहेर आफूले कार्य सम्पादन गर्ने कार्ययोजना प्रस्तुत गर्नुभएको छ। डेनमार्क लगायतका देशहरूमा उच्च शिक्षा कम खर्चमा हुने भएकोले त्यसमा सहजीकरण गर्न आफूले जोड दिने प्रस्तावित राजदूत तुलाधरले बताउनु भएको छ। यस्तै जर्मनीको लागि प्रस्तावित राजदूत डाक्टर शैल रूपाखेतीले नेपाललाई युरोपेली युनियनको उडानमा सुरक्षा सूचीबाट बाहिर निकाल्न भूमिका खेल्ने बताउनु भएको छ। युरोपेली युनियनले नेपालको हवाई क्षेत्रलाई कालो सूचीमा राखेका कारण ठूलो नोक्सानी बेहोर्नु परेको भन्दै उहाँले कालो सूचीबाट हटाउन आफूले पहल गर्ने बताउनु भएको हो। गएको साउन 14 गतेको मन्त्री परिषदको बैठकले विभिन्न देशको लागि 17 जना राजदूत सिफारिस गरेको थियो।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई सार्वजनिक बिदाको दिनमा पनि अस्पतालको बहिरङ सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। कार्यालयका सहसचिव हिरामणि शर्माले मन्त्रालयलाई पत्र लेख्दै सार्वजनिक बिदाको दिनमा अस्पतालले बहिरङ सेवा सहित सबै प्रकारका सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन निर्देशन दिनुभएको हो। राजपत्रको सूचनामा भएको व्यवस्था अनुसार निर्देशन जारी गरिएको पत्रमा उल्लेख छ। सूचनामा सबै प्रकारका अस्पतालबाट प्रवाह हुने स्वास्थ्य सम्बन्धी सेवा बहिरङ सेवा समेत सार्वजनिक बिदाको दिनमा सञ्चालन गर्नुपर्ने उल्लेख छ। मन्त्री परिषद कार्यालयले गृह मन्त्रालयलाई सेवा प्रवाह गर्ने गराउने व्यवस्थाका लागि आवश्यक समन्वय र अनुगमन गर्न समेत अनुरोध गरेको छ। विशेष व्यवस्थामा अस्पताल सहित नागरिकता सम्बन्धी सेवा, राष्ट्रिय परिचय पत्र, राहदानी, वैदेशिक रोजगार सेवा लगायतका सेवा सार्वजनिक बिदाका दिन पनि अन्य दिन सरह सञ्चालन गर्नुपर्ने उल्लेख गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले सार्वजनिक बिदाका दिनमा अस्पतालको बहिरङ सेवा सञ्चालन गर्ने निर्देशन कार्यान्वयन गर्ने बताउनुभयो। सार्वजनिक बिदाको दिनमा काम गर्ने कर्मचारीलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा पनि छलफलमै रहेको उहाँको भनाइ छ।
देशका धेरैजसो ठाउँमा हिजोदेखि सुरु भएको झरी भोलिसम्म नै रहने भएको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुडासैनीका अनुसार झरी र ठूलो पानी पर्ने प्रणाली पूर्वबाट पश्चिमतर्फ सरिरहेकोले पूर्वमा केही कम पानी पर्ने सम्भावना छ, तर मध्य र पश्चिममा भने भोलि बेलुकासम्म नै पानी पर्ने सम्भावना छ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिममा केही बेर पानी रोकिने र परिहाल्ने क्रम भोलिसम्म नै चल्ने उहाँले जानकारी दिनुभयो। यी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना भएकोले बाढी र पहिरोको पनि जोखिम रहेको छ। कोशी र मध्य प्रदेशका केही ठाउँमा पनि आज राति ठूलो पानीको सम्भावना छ। झरी भोलिदेखि कम हुने भए पनि मनसुनको बाँकी समय बाँकी नै रहेकोले बेला बेलामा पानी पर्ने क्रम भने चलिरहनेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार गए रातिदेखि कञ्चनपुर, बाँके, बर्दिया, सुर्खेत, दैलेख, म्याग्दी, बागलुङ, कास्की, लमजुङ, गोर्खा, पाल्पा, चितवन, अर्घाखाँची, रूपन्देही, नुवाकोट, धादिङ, मकवानपुर, काठमाडौँ उपत्यकाका 3वटा जिल्ला, रूपन्देही लगायतका ठाउँमा ठूलो पानी परेको छ। पछिल्लो 12 घण्टामा चितवनको कल्याणपुरमा 160 मिलिमिटर, मकवानपुरको हात्तीसुनेमा 136 मिलिमिटर, रूपन्देहीको भैरहवामा 100 मिलिमिटर, काठमाडौँको धाप ड्याम्प र लमजुङको बेसी सहरमा 95 मिलिमिटर पानी परेको छ। काठमाडौँ उपत्यकाका बागमती, धोबीखोला, साली नदी, विष्णुमती लगायतका खोला तथा नदीमा बाढीको चेतावनी जारी भएको छ। यस्तै मकवानपुरको पूर्वी राप्ती र बकैया खोलामा पनि बाढीको चेतावनी जारी भएको छ। यस्तै नारायणगढ मुगलिन सडक खण्डमा पनि आकस्मिक बाढी र पहिरोको जोखिम रहेकोले यात्रामा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। मौसमविदका अनुसार 24 घण्टामा 10 मिलिमिटरभन्दा कम वर्षालाई हल्का वर्षा, 50 मिलिमिटरसम्मको वर्षालाई मध्यम वर्षा र 50 देखि 100 मिलिमिटरसम्मको वर्षालाई ठूलो वर्षा भनिन्छ। यस्तै 100 देखि 200 मिलिमिटरसम्मको वर्षालाई धेरै ठूलो र 200 मिलिमिटरभन्दा माथिको वर्षालाई अति ठूलो वर्षा भनिन्छ।
नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक सुरु भएको छ। केन्द्रीय कार्यालय सानेपामा चलिरहेको बैठकले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदन पारित गर्ने सम्भावना छ। महामन्त्री द्वय थापा र शर्माको प्रतिवेदनमा कुनै पनि दलसँग चुनावी गठबन्धन नगर्नेदेखि दुई कार्यकालभन्दा धेरै पार्टीको सभापति र प्रधानमन्त्री लगायतका पदमा जान नपाइने लगायतका विषय उल्लेख छन्। शीर्ष तहमा टुङ्गिन बाँकी विषयमा सहमति खोज्न केन्द्रीय समिति बैठक अघि आजै पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बसेको थियो।
भोजपुरको सडानन्द गाउँ नगरपालिकाका प्रकाश मोक्तानलाई प्रशासनले घरमै पुगेर नागरिकता प्रदान गरेको छ। प्रकाश 35 वर्षदेखि चुम भ्यालीमा बसेको र घर परिवार समेत थाहा नपाएको विषय युट्युब च्यानल हेर्ने कथा मार्फत बाहिर आएको थियो। प्रकाशको घर परिवार मात्र नभई अहिलेसम्म नागरिकता नै नबनेको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत चासो व्यक्त गर्नुभएको थियो। आज प्रकाश मोक्तानलाई घरमै नागरिकता प्रदान गरिएको सडानन्द नगरपालिकाका मेयर सुरेन्द्र उदासले उज्यालोलाई जानकारी दिनुभएको छ। उहाँले अब प्रकाशलाई योग्यता अनुसारको रोजगारी दिने पनि बताउनु भएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले विभिन्न देशको लागि प्रस्तावित 17 जना राजदूतको सुनवाई सुरु, चीनसँग पोखरा विमानस्थलको ऋण मिनाको बारेमा पहल गर्ने कृष्णप्रसाद ओलीको प्रतिबद्धता, सीमा र इपिजीको विषय आफ्नो क्षमताले नभ्याउने डाक्टर शङ्कर शर्माको भनाई, गैरातीदेखि देशका धेरै ठाउँमा झरी, मध्य र पश्चिमी क्षेत्रमा भोलिसम्म नै पानी पर्ने सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। सहकारी पीडितले आज काठमाडौँमा गरेको प्रदर्शनमा प्रहरीले लाठीचार्ज गरेको छ। विभिन्न सहकारी संस्थाबाट बचत रकम फिर्ता नपाएका नागरिकको प्रदर्शन भद्रकालीबाट सिंहदरबारतर्फ अघि बढ्न खोजेपछि प्रहरीले लाठी हानेको हो। लाठीचार्जका कारण केही सहकारी पीडित घाइते भएका छन्। जम्मा गरेको बचत फिर्ताका लागि सरकारलाई दबाब दिन झरीको वास्ता नगरेर पीडितहरूले आन्दोलन गरिरहेका छन्। उनीहरूले सहकारी पीडितको घरमा भात तिउन पाक्दैन, सुशासनको कुरा गरेर सरकार कहिल्यै थाक्दैन, सहकारी ठगहरू मुर्दाबाद लगायतका नारा लेखेको ब्यानर बोकेका थिए।
सहकारी संस्थाले संस्थामा आबद्ध सदस्यको पहुँचमा पुग्ने गरी श्वेतपत्र सार्वजनिक गर्नुपर्ने भएको छ। सहकारी विभागले सबै सहकारी सङ्घ संस्थालाई श्वेतपत्र सार्वजनिक गर्न निर्देशनसहित त्यसको ढाँचा समेत दिएको छ। कतिपय सहकारी संस्थामा रकम हिनामिना भएको, बचतकर्ता बिचल्लीमा परेको तथा सञ्चालकहरू पनि राम्ररी चिन्न नसक्ने अवस्था रहेको लगायतका गुनासोको आधारमा विभागले पछिल्लो व्यवस्था गरेको हो। यसअघि सहकारी क्षेत्रमा देखा परेको समस्या समाधान गर्न गठित सहकारी क्षेत्र सुझाव कार्यदल 2080ले पनि श्वेतपत्रको बारेमा सुझाव दिएको थियो। साथी मदन पौड्यालले सहकारी संस्थाले सार्वजनिक गर्नुपर्ने श्वेतपत्र र त्यसको उद्देश्यबारे सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेलाई सोध्नु भएको छ।
तपाईँले भने जस्तै सहकारी संस्थाहरू सदस्य केन्द्रित हुन्छन्, सदस्यको विश्वासको आधारमा नै टिकेका हुन्छन् होइन। त्यस कारणले सहकारी संस्थाहरूको चाहिँ फाइनेन्सियल लगायत अरू गतिविधिहरूको अवस्था सदस्यहरूले जान्ने गरी चाहिँ सार्वजनिक गर्नु भनेर हामीले श्वेतपत्रको ढाँचासहित श्वेतपत्र जारी गर्न भनेका हौँ। यो के भयो भने खास गरेर अहिले केही सहकारीहरूमा समस्या आएको अवस्था, सहकारीमा सुशासन लगायत पारदर्शितामा सुधार ल्याउनु पर्ने अवस्था भएको कारणले चाहिँ खास गरेर पारदर्शिता र आफ्नो सदस्यहरूलाई सहकारी संस्थाको अवस्थाको बारेमा जानकारी होस् भन्ने उद्देश्यले चाहिँ गरे हो होइन। यो चाहिँ खास गरेर सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2080ले एउटा प्रतिवेदनमा यो सुझाव पनि दिएको थियो। हामीले गत वर्ष पनि यस किसिमको अनुरोध गरेका थियौँ अनि त्यसैको निरन्तरता र अहिले पनि केही अझै हामीसँग समस्याहरू छन्। सदस्यहरूलाई आफ्नो संस्थाको तपाईँको वित्तीय अवस्था के कस्तो छ अनि चाहिँ अरू संस्था सञ्चालनको अवस्था के कस्तो छ यो बारेमा जानकारी होस्। त्यसले गर्दाखेरि भोलि आफ्नो संस्थाको बारेमा सोधखोज गर्न होइन, केही करेक्सन गर्नको लागि सुझाव दिन सकुन् भन्ने उद्देश्यले हामीले यसरी चाहिँ खास गरेर पारदर्शिताको लागि नै गरेको हो।
घिमिरेज्यू, सहकारीका लागि उपलब्ध श्वेतपत्र र नमुना अर्थात् ढाँचाको कार्यान्वयन चाहिँ कसरी गर्ने हो?
श्वेतपत्रको नमुना चाहिँ सहित उहाँहरूलाई अनुरोध गरेका छौँ। त्यो नमुनामा स्पष्ट के के कुरा चाहिँ त्यहाँ उल्लेख गरेर जानकारी गराउने भन्ने कुरा चाहिँ श्वेतपत्रको ढाँचामै छ। त्यो ढाँचामा भएको कुराहरूलाई आफ्नो संस्थामा भएको गतिविधिहरू त्यो ढाँचाले मागेको फर्मेटमा भरेर इन्ट्री गरेर अनि त्यसलाई चाहिँ सार्वजनिक गर्ने हो।
यो सबै प्रकारका सहकारीको हकमा लागू हुन्छ कि बचत र ऋण केन्द्रित मात्रै हो?
खास गरेर यो समस्यामा आएका भन्ने संस्थाहरूलाई पनि तपाईँको सुधारोन्मुख ढङ्गले आफ्नो अवस्था प्रष्ट चाहिँ सार्वजनिक होस् र सदस्यहरूलाई ढुक्क हुने अवस्था पनि सिर्जना होस् भन्ने उद्देश्यले गरेको होइन। सबै संस्थाहरूले नै गर्नुहुनेछ भन्ने आशासहित हामीले चाहिँ त्यो चाहिँ अनुरोध गरेका हौँ।
त्यो भनेको सदस्यहरूको लागि सहकारी संस्थाको जानकारी एउटा पाटो रह्यो। त्यसैगरी नियामक निकायका लागि चाहिँ यसको हकमा के हुन्छ अथवा
हो, होइन, यस्तो छ। अहिले हामीले गत साल चाहिँ नियामक निकायहरूमा बुझाउन भनेर चाहिँ भनेका थियौँ। अहिले अब सबैलाई नियामक निकायमा बुझाउन झन्झट होला भन्ने उद्देश्यले हामीले चाहिँ आवश्यक परेको बेलामा सङ्घीय प्रदेशको सबै नियामक निकायहरूले मागेको अवस्थामा चाहिँ त्यो चाहिँ दिन पनि सक्ने गरी तपाईँको तयार गरेर सार्वजनिक गरेपछि त्यसै पनि त्यो तयार हुने भयो, उपलब्ध हुने भयो। हामीहरूले नियामक निकायहरूले मागेको बखतमा त्यो उपलब्ध गराउने गरी र नमागेको अवस्थामा चाहिँ सदस्यहरूको पहुँचमा पुग्ने गरी उहाँहरूले जानकारी पाउने गरी आफ्नो संस्थाको यथार्थ अवस्थाको बारेमा जानकारी गराएर सहकारी संस्थाहरूका सदस्यहरूले आफ्नो संस्थाको सम्बन्धमा जान्न पाउने एउटा चाहिँ उहाँहरूको हक अधिकारको कुरा पनि हो। त्यसलाई पनि चाहिँ सुनिश्चित गर्नु भन्ने उद्देश्यले चाहिँ हामीले जारी गरेका हो। खास गरेर सदस्यहरूको जानकारीको लागि नै सहज हुने गरी सार्वजनिक गर्दा हुन्छ।
सहकारीको पारदर्शिता, बचत तथा ऋण व्यवस्थापनमा सहजता भन्ने तपाईँले अघि सुरुवाती उद्देश्य पनि जोड्नुभयो। यसले आउँदा दिनमा चाहिँ कस्तो प्रभाव पार्ला त, के अपेक्षा गर्न सकिन्छ?
पहिलो कुरो त सहकारी संस्थाहरूले आफ्नो आर्थिक वित्तीय गतिविधि चाहिँ संस्थागत सुशासनको अवस्था होइन, सहकारी ऐन नियमले चाहिँ भनेका कुराहरू, संस्थाले पालना गरेको कुराहरू सबै कुरा छर्लङ्ग चाहिँ आफ्ना सदस्यहरूले नियामक निकायहरूले पनि मागेको बखत हेरेको बखत चाहिँ उपलब्ध हुने गरी हुने हुँदा त्यसमा पारदर्शिता लगायतका कुराहरूको सुनिश्चित हुने जाँदाखेरि सहकारी संस्थाहरूको जनविश्वासमा, सदस्यको विश्वासमा थप अभिवृद्धि भई संस्था सञ्चालनमा सुशासन र पारदर्शिता सुनिश्चित हुन्छ भन्ने हाम्रो अपेक्षा हो।
र अन्तिममा यो श्वेतपत्रको कार्यान्वयन अनिवार्य हो कि अथवा?
त्यो हामीले चाहिँ सबै संस्थाहरूले अनिवार्य गर्नुहोला भनेर भनेका छौँ, अनिवार्य हिसाबले नै गर्नुपर्ने हुन्छ।
उहाँ हुनुहुन्थ्यो सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरे। सहकारी संस्थाले सार्वजनिक गर्नुपर्ने श्वेतपत्र र यसको उद्देश्यबारे जानकारी दिनुहुँदै। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
शेयर बजार आज उच्च अङ्कले घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 53.63 अङ्कले घटेर 2695.93 बिन्दुमा झरेको हो। म्युचुअल फन्ड समूहको शेयर सामान्य बढे पनि अरू सबै समूहको शेयर राताम्य भएको छ। पिपुल्स हाइड्रो, माइखोला हाइड्रो र थ्री स्टार हाइड्रो पावर कम्पनीको शेयर 10% घटेको छ। यस्तै समग्रमा बजार घटेको दिन आज सुपरमाई हाइड्रो पावर कम्पनीको शेयर 10% बढेको छ। आज 2,62,46,000 किता शेयर 10 अर्ब 51 करोड 76 लाख रुपैयाँमा कारोबार भएका छन्।
पूर्वी नाका काँकडभिट्टाबाट गएको आर्थिक वर्ष 2080-81मा 14,93,69,000 रुपियाँ बराबरको खुदो बङ्गलादेशमा निर्यात भएको छ। नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड शाखा कार्यालय काँकडभिट्टाका प्रमुख सुभाष पाण्डेका अनुसार गएको आर्थिक वर्षमा 9,741.65 मेट्रिक टन खुदो बङ्गलादेशमा निर्यात भएको हो। भारतले बङ्गलादेशमा खुदो निर्यात गर्दा 50% कर लगाएसँगै नेपालबाट यसको माग बढेको व्यवसायी एवं क्लियरिङ एजेन्ट नवीन दाहालले बताउनुभयो। उहाँका अनुसार आउँदा दिनमा नेपालबाट खुदो बङ्गलादेशमा निर्यात हुने क्रम थप बढ्न सक्ने सम्भावना रहेको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology HICAST।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology HICAST, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। डोल्पाको उत्तरी क्षेत्रमा पर्ने से फोक्सुण्डो गाउँपालिका 3 सालदाङको सेल गुम्बामा 12 वर्षे से मेला सुरु भएको छ। दर्शन सेल रियो डुग्राको आर्जन विश्व शान्ति भन्ने मूल नाराका साथ 67औं मेला सुरु भएको गाउँपालिकाका उपाध्यक्ष एवं प्रचार प्रसार उपसमितिका संयोजक पेमा वाङछेन गुरुङले जानकारी दिनुभयो। हरेक 12 वर्षमा एकपटक लाग्ने मेलाले विश्वमा शान्तिको आह्वानसँगै डोल्पाको प्राकृतिक, धार्मिक तथा सांस्कृतिक पहिचान झल्काउने उहाँले बताउनुभयो। मेलाबाट सामाजिक एकता एवं सद्भाव कायम गर्नुका साथै ऐतिहासिक, प्राकृतिक तथा पुरातात्विक सम्पदाको विश्वसामु प्रचार प्रसार हुने आयोजकले जनाएको छ। मेलामा सहभागी हुन पूर्व मन्त्री तथा डोल्पाका लागि संघीय सांसद धनबहादुर बुढा, डाक्टर सन्दुक रुइत, बौद्ध धर्मावलम्बीहरूका प्रमुख लामा लगायत व्यक्ति पुग्नु भएको छ। मेला 4 दिनसम्म सञ्चालन हुनेछ।
हिमाली जिल्ला मुगुमा पहिलोपटक व्यावसायिक रूपमा फुजी स्याउको उत्पादन सुरु भएको छ। यसअघि स्थानीय जातको स्याउ उत्पादन र बिक्री गर्दै आए पनि नयाँ जातको स्याउको बिरुवा वितरण भएको 2 वर्षपछि बिरुवाले उत्पादन दिन थालेको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले 2 वर्षअघि छायानाथ रारा नगरपालिका 5 र 4 का किसानलाई फुजी गाभा जातका स्याउका बिरुवा वितरण गरेको थियो। फुजी स्याउ उत्पादनको लागि मुगुको हावापानी उपयुक्त भएकोले बिरुवासहित पूर्वाधार, औजार, प्राविधिक र अन्य सहयोग गरिएको परियोजना कार्यान्वयन इकाइ कार्यालय मुगुका प्रमुख तेज विक्रम मल्लले बताउनुभयो। उहाँका अनुसार बिरुवा लगाएको 1 वर्षपछि स्याउका बिरुवाले उत्पादन दिन थाले पनि 2 वर्षदेखि दिन थालेको स्याउ गुणस्तरीय हुन्छ। परम्परागत जातको स्याउका बिरुवा प्रति हेक्टर 300 वटासम्म लगाउन सकिन्छ भने फुजी स्याउको बिरुवा प्रति हेक्टर 3000 वटासम्म लगाउन मिल्छ। यस वर्षदेखि हरेक प्रति बोटमा 5 देखि 8 किलोग्रामसम्म स्याउ उत्पादन हुन थालेको छ। परम्परागत जातको स्याउको बोटले बढीमा 10 वर्षसम्म फल दिन्छ भने फुजी स्याउको बोटले कम्तीमा 15 वर्षसम्म उत्पादन दिने गरेको इकाइ प्रमुख तेज विक्रम मल्लको भनाइ छ।
मकैका घोगा कुहिएर बोट सुकेपछि धादिङको थाक्रे गाउँपालिका 6 रानीबारीका किसान चिन्तित बनेका छन्। बिरुवा उम्रिएर राम्रोसँग हुर्किए पनि दाना लाग्ने बेला घोगा कुहिएर गनाउन थालेपछि किसान चिन्तामा परेका हुन्। पोलेर खान मिल्ने भएदेखि हरियो घोगा बेचेर नगद लिने किसानले अहिले आफैले मकै चाख्न पाएका छैनन्। बोटमा घोगा कुहिएर गनाएकाले अहिले किसान बारीमा जान सक्ने अवस्था नरहेको रानीबारीका किसान हरि थापाले बताउनुभयो। थाक्रे गाउँपालिका मार्फत ओडा कार्यालयले 50% अनुदानमा मकैको बिउ उपलब्ध गराएको थियो।
हरेक वर्ष भाद्र कृष्ण औँसीका दिन काठमाडौँको उत्तर पूर्वी भेगमा रहेको गोकर्णेश्वर महादेव मन्दिरमा लाग्ने मेलाको तयारी पूरा भएको छ। बाबुको मुख हेर्ने दिनका रूपमा प्रचलित यस पर्वका दिन बाबु नहुनेहरूले विभिन्न पवित्र स्थानमा गएर आफ्ना बाबुको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरेर सिधा दिने वैदिक सनातनी परम्परा रहेको छ। औँसी भोलि भए पनि आज बिहानैदेखि भक्तजन गोकर्णेश्वर मन्दिर परिसरमा पुग्ने क्रम सुरु भएको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। इजरायलको सेनाले गाजापट्टीबाट हमासले बन्धक बनाएका 6 जनाको शव बरामद गरेको छ। इजरायली रक्षा बल आईडीएफले राफा क्षेत्रमा भूमिगत सुरुङमा 6वटा शव भेटिएको बताएको हो।
आफूहरू पुग्नु अघि नै हमासका आतंकवादीहरूले बन्धकहरूलाई निर्दयी रूपमा मारेका इजरायली सेनाका प्रवक्ता एडम डानियल हंगारीले बताउनु भएको छ। मारिएका 6 जनालाई गएको वर्षको अक्टोबरमा हमासले बन्धक बनाएको थियो। मारिनेमा एकजना अमेरिकी नागरिक पनि रहेका छन्। यसैबीच बन्धकहरूका परिवारहरूको संगठनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुप्रति चर्को आक्रोश व्यक्त गरेका छन्। उनीहरूले नेतान्याहुलाई लुक्ने काम बन्द गर्न र आफन्तको हत्याको जिम्मेवारी लिन माग गरिरहेका बीबीसीले जनाएको छ। परिवारहरूको संगठनले इजरायली प्रधानमन्त्रीले संयमता अपनाएर हमाससँग वार्ता गरेको भए आफन्तहरू जिउँदै भेटिन सक्ने भन्दै चर्को आलोचना गरेका हुन्। हमाससँग इजरायलको सम्झौताको असफलताको परिणामस्वरूप आफूहरूले आफन्त गुमाइरहेको उनीहरूको भनाइ छ।
अब खेल खबर। एन्फा महिला लिग फुटबलमा कोशी प्रदेशले स्याङ्जाको वालिङ नगरपालिकालाई हराएको छ। ललितपुरको सातो बाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा आज भएको उद्घाटन खेलमा कोशी प्रदेशले वालिङलाई 4-0 गोलले हराएको हो। कोशीको लागि समीक्षा मगरले 2 तथा सन्जुमाया तामाङ र प्रतीक्षा राईले समान 1-1 गोल गरेका हुन्। प्रतियोगितामा भोलि सुदूरपश्चिम प्रदेश र बागमती युथ क्लब खेल्दैछन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा आजदेखि सुरु भएको लिग दुई चरणमा हुनेछ। पहिलो चरणमा कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश, चन्द्रपुर नगरपालिका, सशस्त्र प्रहरी बलको APF club, Tribhuvan army club, Sankata club, Nepal police club, Karnali Pradesh, Bagmati youth club र वालिङ नगरपालिका गरी 10वटा टोलीले एक अर्कासँग प्रतिस्पर्धा गर्नेछन्।
नेपाली राष्ट्रिय क्रिकेट टोली श्रीलंका प्रस्थान गरेको छ। श्रीलंका डेभलपमेन्ट स्क्वाडसँगको 3वटा खेलको एक दिवसीय क्रिकेटका लागि नेपाली टोली आज श्रीलंका प्रस्थान गरेको हो। आईसीसी क्रिकेट विश्वकप लीग 2 को तयारीका लागि नेपाली टोली श्रीलंका गएको हो। नेपाल र श्रीलंका डेभलपमेन्ट स्क्वाडसँगको पहिलो खेल पर्सि मंगलबार हुनेछ। यस्तै दोस्रो खेल आउँदो बिहिबार र तेस्रो तथा अन्तिम खेल शनिबार हुनेछ। श्रीलंका भ्रमणका लागि रोहित पौडेलको कप्तानीमा 19 सदस्यीय टोली घोषणा भइसकेको छ। आईसीसी क्रिकेट विश्वकप लीग 2 मा नेपालले आउँदो सेप्टेम्बरमा क्यानाडामा हुने त्रिदेशीय एकदिवसीय श्रृङ्खला खेल्दैछ। यो श्रृङ्खलामा घरेलु टोलीसँगै नेपाल र ओमान बीच प्रतिस्पर्धा हुनेछ। यसपछि नेपाली टोलीले आउँदो अक्टोबरमा अमेरिकामा हुने श्रृङ्खला खेल्नेछ। यो श्रृङ्खलामा घरेलु टोली अमेरिकासँगै नेपाल र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ।
पाकिस्तानसँगको दोस्रो टेस्टको पहिलो पारीमा बङ्गलादेशले उत्कृष्ट पुनरागमन गरेको छ। रावलपिण्डीमा भइरहेको खेलको तेस्रो दिन बङ्गलादेशले 37 रन बनाउँदा 6 विकेट गुमाइसकेको थियो, तर उत्कृष्ट पुनरागमन गर्दै 262 रन बनाएको छ। बङ्गलादेशका लागि लिटन दासले शतक प्रहार गरेका छन्। पहिलो पारीमा बङ्गलादेश पाकिस्तानभन्दा जम्मा 12 रनले मात्रै पछि परेको छ। पहिलो पारीमा पाकिस्तानले 274 रन बनाएको थियो भने बङ्गलादेशले 262 रन बनाएको छ। आजै आफ्नो दोस्रो पारीको ब्याटिङ थालेको पाकिस्तानले ताजा अवस्थामा 8 रन बनाउँदा 1 विकेट गुमाएको छ र 20 रनको अग्रता कायम गरेको छ। दुई खेलको टेस्ट श्रृङ्खलामा पहिलो खेल बङ्गलादेशले जितेको थियो। खेलकै अर्को प्रसङ्गमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 3वटा खेल हुँदैछन्। अहिले चेल्सी र क्रिस्टल प्यालेस तथा टोटनह्याम र न्यूक्यासल बीच खेल भइरहेको छ। खेलको 13औं मिनट चलिरहँदा दुईवटै खेलमा गोल हुन सकेको छैन। चेल्सी 12औं, क्रिस्टल प्यालेस 18औं, टोटनह्याम 9औं र न्यूक्यासल 10औं स्थानमा रहेका छन्। यस्तै आजै राति 8:45 बजे म्यान्चेस्टर युनाइटेड र लिभरपुलले खेल्नेछन्। लिभरपुल 6 अङ्कसहित चौथो र युनाइटेड 3 अङ्कसहित तालिकाको 13औं स्थानमा छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
विभिन्न देशका लागि प्रस्तावित 17 जना राजदूतको सुनवाई सुरु। चीनसँग पोखरा विमानस्थलको ऋण मिनाह गर्न पहल गर्ने कृष्णप्रसाद ओलीको प्रतिबद्धता। सीमा र इपिजीको विषय आफ्नो क्षमताले नभ्याउने डाक्टर शंकर शर्माको भनाई।
गैरातीदेखि देशका धेरै ठाउँमा झरी, मध्य र पश्चिमी क्षेत्रमा भोलिसम्म नै पानी पर्ने सम्भावना, बाढी र पहिरोको जोखिम।
सहकारी संस्थाले अनिवार्य रूपमा श्वेतपत्र सार्वजनिक गर्नुपर्ने, विभागबाट ढाँचा समेत उपलब्ध, बचतकर्ताको विश्वास बढ्ने र पारदर्शिता पनि कायम हुने अपेक्षा।
हमासले बन्धक बनाएका 6 जनाको शव इजरायली सेनाले बरामद गर्यो। प्रधानमन्त्री नेतन्याहुको अहंकार र असफलताका कारण आफन्तहरू गुमाएको परिवारको गुनासो।
र एन्फा महिला लीगमा कोशी प्रदेशले वालिङ नगरपालिकालाई हरायो। नेपाली राष्ट्रिय क्रिकेट टोली श्रीलंका प्रस्थान, स्थानीय टोलीसँग 3वटा खेल खेल्ने।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। आज राति देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। सतर्कता अपनाऊ। नमस्कार।
प्रस्तुत छ।